Bindaas TV.
काउले बोडे वा वा काउले बोडे, काउले बोडे वा वा काउले बोडे, काउले बोडे सो।
ए बोल्ला कि छन् मायाले भेट्नलाई लान्छु केरा बोटमै पाकेको।
छोप्नै पर्ने ठाउँ छोप्दिनु भनेर एउटा गीत निकाल्नु भएको छ नि, अनि यो गीतले भन्न खोज्दा चाहिँ के हो?
छिछि कति नमिठो यो रक्सीको गन्ध, दुध घिउ खाएको मजा नै बेग्लै छ रक्सी खानु भन्दा। एउटा चाहिँ ज्योति मगर मात्रै घरमा भएको बेला, बाउमा नभएको बेला त्यहाँ केटाहरू गएर चाहिँ जिस्काउने, ढाडे बिरालो भन्ने बित्तिकै अलिकति गाउँतिर चोर्ने फटाइ गर्ने होइन, दुःख दिने, अब चाहिँ नि तालचारू राम्रोसँग लाउन पर्ने। मन पराए आँखालाई त्यही भएर नजिक आएँ, सिधै हान्न नखोजना साँडे गोरु झैँ।
काउले बोडे सो। ढल्क्यो आदि जवान ढल्क्यो, विचार गर साइला, स्यालले कुखुरा छोड्ला बरु मैले छोड्दिन। आजैदेखि तिम्रो घरमा चोर बिरालो पल्क्यो, आजैदेखि तिम्रो घरमा चोर बिरालो पल्क्यो। नमस्ते हजुर, सधैँ झैँ काउली बुढी सो ल्याएर फेरि पनि यो तपाईँकै थोती काउली बुढी उपस्थित भइसकेका छु। आजसम्म कता हराउनु भयो होला भनेर भन्नुभएको छ एउटा बुढो मान्छे हजुर बिरामी भयो, सर्लक्क पारेर घरमा सुत्या सुते भयो। आज मैले त्यस्तो मान्छेले ल्याएको छु, हेर्नुहोस् चाहिँ नि देश विदेशमा चर्चा कमाउनु भएका चाहिँ नि लोकदोहोरी क्षेत्रका चाहिँ नि एकदम वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। चाहिँ नि मैले गीत गाइसकेँ, सायद चिनिसक्नु भएको छ होला, प्रकाश कटुवालज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ हजुर काउली बुढी सो।
धन्यवाद सम्पूर्ण काउली बुढी सो हेरेर बस्नु नि मेरा सबै तमाम तमाम दर्शक श्रोताहरूमा म प्रकाश कटुवालको नमस्ते। होइन काउली बुढी?
नमस्ते नमस्ते। ओहो चाहिँ नि काले काले भयो नि मान्छे त साह्रै हिस्सु पर्या हुनुहुँदो रहेछ क्या हजुर।
एकदम दिलवाले,
त्यही त चाहिँ नि काले काले साह्रै दिलवाले हो कि क्या
एकदमै दिलवाले, जति काले उति दिलवाले भन्ने एउटा बुढा काउली बुढी आमैका लेभलहरूको हजुरबाहरूको कुराको उखान एकदमै।
चाहिँ नि। त्यही त हेर्दाखेरि पनि असाध्यै ह्यान्डसम देखेँ क्या मैले। अलिकति फेरि इङ्ग्लिस पनि सिक्दिएको छु मैले फेरि।
ए हो र,
नाति बाउहरू जस्तोको सङ्गत भए चाहिँ इङ्ग्लिस सिक्दिनँ त मैले फेरि।
what is this is टाइपको होला। अब
त्यो त फेरि बुझ्दै बुझ्दिनँ फेरि, नाति बाउहरूको जस्तो चाहिँ नि ठुलो ठुलो इङ्ग्लिस त कहाँ बुझ्छु।
नातिहरूभन्दा पहिला पहिलाको बजैहरूको एकदम इङ्ग्लिस खतरा खतरा।
पहिला पहिला चाहिँ जे होस् हल्का सिकिन्थ्यो। अनि नाति बाउको चाहिँ नि शब्दकार सङ्गीतकार चाहिँ नि गीतकार जे भनेर चिन्दा पनि हुन्छ हजुरलाई चाहिँ नि। छ्याप छ्याप चाहिँ देशमा चल्नु भएको छ के अरे नि, के छ त्यस्तो रहस्य
अब चल्नुभन्दा पनि अब मन पराइदिएको हो कि भन्ने मलाई लाग्छ काउली बुढी बजै। हेर्नुहोस् है, अब हजुरसँग पनि यसरी जम्का भेट हुने एउटा ठुलो अवसर पनि जुट्यो, यो खुसीको कुरा पनि हो। एउटा युवा ठिटो चाहिँ यति हाम्रो काउली बुढी जस्तोमासँग भेट हुन पाउनु पनि अत्यन्तै रमाइलो खुसीको कुरा पनि हो। शब्द सङ्गीत त अब गर्दै गइन्छ होइन, अब काम गर्दै गर्ने क्रममा कतिले मन पराइदिनुहुन्छ भन्ने कुरा मात्रै हो।
चाहिँ नि। जुन गीत पनि चाहिँ नि त्यस्तै राम्रो छन्। साँडे गोरु पनि चाहिँ नि, साँडे गोरुले त चाहिँ नि रेकर्डै तोडेर नि त चाहिँ नि धेरै हेरिदियो मान्छेले भन्ने छ त।
युट्युबमा जे होस् अलिकति लोकदोहोरी क्षेत्रको धेरै जसोले हेरिदिएको रुचाइदिएको पनि पाइन्छ, यो खुसीकै कुरा हो जस्तो लाग्छ मलाई।
हो, कार्यक्रमतिर कतिको हिँड्नुहुन्छ
यसो भ्याएको बेला फुर्सदिलो समयमा त्यति धेरै त हिँड्दिनँ, तर सीमित मात्रामा कहिले कहिले फुर्सदिलो समयमा जे होस् सबैसँग जम्का भेट हुने अवसर जुटेको छ।
भनेपछि फुर्सदको समयमा यसो कार्यक्रमतिर हिँडिन्छ। अब चाहिँ नि प्रकाश कटुवाल भनिसकेपछि त चाहिँ नि छ्याप छ्यापतिर चल्नु भएको छ चाहिँ नि। कार्यक्रम नहिँड्ने त कुरा भएन नि त नाति बाबु फेरि।
कार्यक्रममा नहिँडे त काउली बजै भात खान यहाँ पुग्दैन हेर्नुहोस्। अब यस्तै कार्यक्रमबाट ल्यायो, अलिअलि पैसा जम्मा गर्यो, एल्बम रेकर्ड गर्यो, फेरि अर्को खर्च गर्यो, चलेन भने फेरि ऋण काट्यो, यस्तै हो।
हो त, गर्यो
अब कार्यक्रम त हिँड्नै पर्छ।
हिँड्नै पर्छ चाहिँ नि। आमा बुवा कता हुनुहुन्छ बाबु?
आमा बुबा चाहिँ गाउँमै हुनुहुन्छ, एउटा विकट गाउँ
कुन ठाउँमा जन्मिनु भयो हजुर? यसो भनिदिनु न दर्शक सर।
रामेछाप जिल्ला कुमुकास्थली गाविस वार्ड नम्बर 1, एउटा मेरो विकट गाउँ। झनै सदरमुकामबाट पनि 5 घन्टा लाग्छ, अलिकति टाढा विकट गाउँमा जन्मेको मान्छे।
गाडी पनि जान्छ नि त्यहाँसम्म
गाडी अहिले चाहिँ जान्छ, ऊ बेला चाहिँ हामी 2 दिन हिँडेर नै आइन्थ्यो सदरमुकाम, अहिले जे होस् रमाइलो भएको छ।
है? अनि दाजुभाइ कतिजना हुनुहुन्छ?
म चाहिँ चार दाजुभाइ मध्येको कान्छो भाइ एउटा
कान्छो भाइ हो, सबैको प्यारो मान्छे। म पनि चाहिँ नि कान्छो मान्छेलाई त साह्रै माया गर्छु त, फेरि
हो र कान्छो छोरालाई धेरै माया गर्नुहुन्छ।
धेरै माया गर्छु। अब चाहिँ नि मलाई पनि कहिले कसो पैसा चढे जस्तो लाग्छ क्या फेरि। तपाईँको गीत पनि छ होइन त?
मेरो त अलिकति जवानीका युवालाई अलिकति समेटेका गीतहरू, त्यस्तै रमाइला गीतहरू बढी छन्।
चाहिँ नि शब्द कसरी फुर्छ हजुरलाई?
अब कहिले कहिले चाहिँ म धेरै जसो बाइकमा हिँड्दा पनि गीतै बनाइदिन्छु होइन, कहिले कहिले गाडीको यात्रामा पनि गीत बन्छ, कहिले कहिले चाहिँ कसैको गीत सुनिराख्यो भने नि अर्को नयाँ कथा फुर्न जान्छ। यस्तो यो कतिखेर बन्छ भन्ने थाहै हुँदैन।
कति वर्ष चाहिँ नि यो अब चाहिँ नि छोप्नै पर्ने ठाउँ छोपिदिनु भनेर एउटा गीत निकाल्नु भएको छ नि, अनि यो गीतले भन्न खोज्दा चाहिँ के हो नाति बाउ?
अब यो चाहिँ विशेष गरी सुन्दाखेरि कविता जस्तो लाग्छ होइन, वास्तवमा कवितालाई मैले एउटा गीतमा परिणत गरेको हो। हिँड्छौ तिमी दुई टुक्रा लुगालाई, गुण लाउन नि पुग्दैन सुगालाई, यो नानी गाजले छोप्नै पर्ने ठाउँ छोप्दिनौ, मुख छोप्छु लाजले। एउटा अलिकति युवा पुस्ताहरूको अलिकति हाम्रो कलेज पढ्ने केटीहरूलाई चाहिँ अलिक सेटर हानेको गीत चाहिँ हो यो। एकदम
चाहिँ नि कलेज पढ्ने केटीहरूले एकदम धेरै छोटो लाउँछन् कि क्या हो कि कसो?
अहिले चाहिँ अलिकति कलेजको ड्रेस पनि हेऱ्यो भने छोटो छोटो फरकहरू देख्न पाइन्छ। अब कसैले जिस्काइहाल्यो भने अलिकति हामीले चाहिँ विशेष चिज चाहिँ हामीले जति चाहिँ हामीले लाज मान्नुपर्ने चिज चाहिँ एकचोटि मुख चाहिँ छोप्ने होइन, सल लाउनेले नि यसो मुख छोप्ने भएको हुनाले त अलिकति सेटर अलिकति यो चाहिँ व्यङ्ग्यात्मक शैलीबाट आएको गीत हो।
आफ्नो प्रेमिकालाई सटर हानिदिनु भयो जस्तो मानि, त्यसै त गीत फुरेन होला क्या रे नि। फेरि।
यो प्रेमिकालाई पनि सुट हुन जान्छ हेर्नुहोस्। अब यो प्रेम प्रेमिकाहरू आजभोलिका युवा जमातहरू हेर्ने हो भने अलिकति हाम्रो काउली बजाएको जस्तो यो पुरै लाउने यो गुन्यु चोली आजभोलि देख्न पाइँदैन।
फेरि मेरो गुन्यु चोली त साह्रै राम्रो क्या फेरि चाहिँ नि। अब म पनि कहिले कसो छोटो छोटो लाउँ कि भन्ने सोध्छ, फेरि जवानी सुकेर गएछ हजुर के गर्नु कपडा लाएर भन्ने हुन्छ क्या फेरि। अब नाति बाबाहरूले फेरि जस्तो ला त्यस्तै सुहाउनी पऱ्यो, कति राम्रो देखेको।
यो काउली बजाइले नै यस्तो छोटो छोटो लाउनु भयो भने त जमाना गइगयो नि त। यस्तो हाम्रो बजाइको जमाना, त्यतिखेरको यो त्यतिखेरका मिठा मिठा गीत, त्यतिखेरको रीतिरिवाज संस्कृति त सकिगयो नि। त्यस कारणले अब काउली बजाइले यो चाहिँ गर्नुहुन्न है भन्ने पनि मेरो मान्यता छ।
म त गर्दै गर्दिनँ चाहिँ नि। अनि के छ गीत सित चाहिँ नि भ्युवर त धेरै गयो चाहिँ नि, अब प्रतिक्रियाहरू कस्ता आउँछन्? नराम्रो पनि आउँछन्
मेरो धेरैजसो गीतहरू चाहिँ त्यति धेरै गएका गीतहरू चाहिँ छैनन्, कमै मात्रामा झन्डै 10-20 वटा गीतहरू चाहिँ झन्डै 10 लाख कटेका गीतहरू पनि छन् होइन। तर प्रतिक्रिया, मिश्रित प्रतिक्रिया हेर्ने हो भने कतिपय खराब पनि छन्, त्यहाँ भएन यो भिडियो भएन, उशृङ्खल भयो होइन, यो अभिनय भएन, कतिपयले आहा कति राम्रो, सबै खालका प्रतिक्रिया आउँछन्। त्यो प्रतिक्रियातिर ध्यान दियो भने हामी आफै बौला भइन्छ हेर्नु।
प्रतिक्रियातिर, अनि गाली पनि आउँछ जस्तो ला आउँछ।
गाली आउँछ, आउँछ, एकदमै आउँछ गाली। यो प्रकाश कटुवालले के गर्न खोजेको, यसले चाहिँ समाज बिगार्न खोज्यो।
कतिपयले त चाहिँ नि म पनि यसै स्टुडियोतिर नाति बाबुहरूसँग लाउनु मलाई पनि लगिदियो भनेर जाँदाखेरि चाहिँ नि कतिपय मान्छेले यस्तो गीत निकाल्यो है प्रकाश कटुवालले, यस्तो नगर्नु पर्ने हो, विकृति फैल्यो भनेर नि भनिन्छ नि। के छ, के सुझाव दिनुहुन्छ उहाँहरूलाई चाहिँ?
यस्तो छ, प्रकाश कटुवाल भन्दा पनि त्यो मेरो ढाडे बिरालोमा अलिअलि केही साथीहरूको चित्त बुझाइ नपुगेको थियो, त्यसमा अलिक केही कमी कमजोरीहरू चाहिँ उहाँले औँलाइएको थियो होइन। प्रकाश कटुवालको गीतमा भन्दा नि भिडियोमा चाहिँ अलिकति उशृङ्खल भयो, तिजको बेलामा यो चाहिँ भएन भन्ने खालको केही साथीहरूको गुणगान चाहिँ थियो। तैपनि त्यो गीत हामीले सेन्सरमा हालियो, सेन्सर पास पनि भयो, एउटा सिन चाहिँ काटिएर आयो त्यसमा होइन, र पास भएर पनि एउटा चाहिँ त्यो अलिकति क्लोज सिन थियो, त्यो ठ्याक्कै यही थियो भन्ने मलाई पनि दिमागमा आएन, तर भिडियो हेऱ्यो भने थाहा हुन्छ।
के सुन्थ्यो त्यहाँ चाहिँ नि?
त्यो सिन चाहिँ युट्युबले काटेर फेरि म्युजिक नेपालबाट काटिएर आएर पास पनि भयो त्यो गीत चाहिँ।
पास भयो चोरी खान पल्केको यो ढारे बिरालो भनेपछि के खान चाहिँ पल्क्याएर छ फेरि चाहिँ नि?
गाउँतिरको यो ठेट भाषा हेर्ने हो भने हामीले ढाडे बिरालो भन्ने बित्तिकै अलिकति गाउँतिर चोर्ने, फटाइ गर्ने होइन, दुःख दिने, अब चाहिँ नि तालचारू राम्रोसँग लाउनु पर्ने, झ्यालडोका राम्रोसँग लाउनु पर्ने एउटा
तर त्यहाँ चाहिँ नि चोर बिरालोको कुरा छ चाहिँ नि भिडियोमा चाहिँ प्रेमिकाले चाहिँ नि एउटा माया गर्ने मान्छेलाई भने जस्तो छ नि त फेरि भिडियो, त्यही भएर चाहिँ नि दर्शक श्रोताको मन दुख्या हो कि भन्छु क्या बाउ म त।
यस्तो छ, यस्तो छ। अब ज्योति मगर हुनुहुन्छ अभिनयमा होइन, अब हाम्रो बलेर कक्रोचले अत्यन्तै रमाइलो अभिनय गर्नुभएको छ। एउटा चाहिँ ज्योति मगर मात्रै घरमा भएको बेला, बाउमा नभएको बेला त्यहाँ केटाहरू गएर चाहिँ जिस्काउने, त्यहाँ चाहिँ नि अलिकति त्यस्तै खालको चाहिँ रनसन दिने खालको भएको हुनाले गर्दा हुन त गीत हो, गीत चाहिँ गीतलाई हामीले अलिकति युवा पुस्ताको जमातलाई हेरेर हामीले भिडियोको शैलीमा मात्रै परिणत गरेका हौँ, त्यसलाई हामीले अनर्थ लिनुहुन्न कि भन्ने मेरो मान्यता।
नानीलाई त छोटो कपडा लाउनै पठाउनु भएको कि लगाइदिनु भयो ज्योति नानीले?
अब हामीले ज्योति मगरजीको हेर्ने हो भने त तपाईँको कुनै चाहिँ नि ठुलो एउटा व्यक्तित्व भेट्न जाँदा डिआइजी नै भेट्न जानुभयो भने उहाँको ड्रेस त्यही नै हो, बाबुआमासँग बस्दा पनि त्यही नै हो। हेर्नुहोस्, कुनै एउटा चाहिँ एलडिओ सिडिओसँग भेट्न जाँदा उहाँको ड्रेस त्यही हो, हाम्रो भिडियो पनि त्यही नै भिडियोमा चाहिँ नि त्यत्तिकै ड्रेस हो। त्यस कारणले त्यो पचेको ड्रेस जस्तो लाग्छ मलाई चाहिँ।
पचेको ड्रेस हुन त अब अहिले सबैले लगाइदिने अरे सानो सानो कपडा लाएर घरमा बसिदिन्छन् होइन। भने चाहिँ यही हो। अब धेरै कुरा गऱ्यो, एउटा गीत टुक्रुक्क पारेर सुनाउन नाति बाउलाई मनपर्ने जुनसुकै गीत भयो भने सुन्नुहुन्छ दर्शक श्रोताले।
यो रक्सीको गन्ध सुनौ कि जस्तो लाग्यो अलिकति।
ओ एकदम मलाई पनि साह्रै मनपर्छ, जति खाउँ उति खान मन लाग्ने होइन चाहिँ नि। ल सुनाउन त।
हे अरूलाई त नराम्रो गनाउने, मलाई भने खाउ खाउ झैँ बनाउने, यो रक्सीको गन्ध जति खायो झन् मिठो, यो रक्सीको गन्ध, रक्सी खाएको मजा नै बेग्लै छ दुध घिउ खानु भन्दा। छिछि कति नमिठो यो रक्सीको गन्ध, दुध घिउ खाएको मजा नै बेग्लै छ रक्सी खानु भन्दा।
हो
त्यस कारणले महिलाले सम्झाएको गीत हो नि त यो त अलिकति।
यो चाहिँ एकदमै चाहिने के भन्छ त्यसलाई चाहिने एकदम ओरिजिनल भनेर भन्छ नि त। हल्का त इङ्ग्लिस पनि मिसाइदिन्छु हो।
पर्यो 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 नि पर्यो, साँचो कुरो एकदमै
यो चाहिँ साँचो कुरो किन भन्दाखेरि चाहिँ नि रक्सीले त हुन्न के अरे नि, घिउ दुध भात खा जस्तो रक्सीले खाएर के हुन्छ, गाला मात्र चाउरी पर्छ भने मेरो गाला त्यसो पुटुको भए आऊ बुढेस गाला
हुँदैन हुँदैन। त्यही त अब हाम्रो काउली बजाइको त अब दुध घिउ फलफुल होइन, त्यतिखेर चाहिँ पुरा चाहिँ नि मै आफ्नै घरमा पार्ने, दुध आफ्नै घरमा गाई भैँसी हुने, त्यस कारणले रुष्टपुष्ट हुनुभएको छ।
चाहिँ नि हो त। रोज त पुष्टै छु।
त्यही भएर रक्सी खाएको भए त पुरै झल्लु नै भयो नि त्यो।
रक्सी कहाँ भए त अहिले नाति बाबुलाई चाहिँ नि यस्तो चल्नु भएको छ, ओहो ल आइदिनु पर्यो हजुर भनेर कहाँ बोलाउन सक्थेँ त म चाहिँ।
पाइएन पाइएन। त्यस कारणले यो चाहिँ रक्सी खान हुँदैन, मान्छेको जीवन सधैँ हानिकार छ होइन, कतिको घरबार बिग्रिन्छ। त्यस कारणले एउटा केटाले रक्सी खान हुन्छ भन्दाखेरिमा एउटा चाहिँ महिलाहरूले धेरै चिज महिलाको कुरा लागु हुन्छ नि त।
एकदम एकदम सही कुरो हो।
एउटा परिवारमा एउटा प्रेमिकाले दुध घिउ भन्छ एकदम ठिक हो है, रक्सी खान हुन्न भनेर चाहिँ केटो सुध्रेको अवस्था चाहिँ हो है यसमा भन्ने।
हो। अनि चाहिँ नि रामेछापमा जन्मिनु भयो, पहिल्यैदेखि गीत सित गाउनुहुन्थ्यो कि के थियो उद्देश्य नाति बाबुको?
मेरो उद्देश्य त गाउँमा छँदा त अब त्यही गाई बाख्रा हेर्ने होइन, अब यसो भ्याएको बेला स्कुल जाने, एउटा सामान्य परिवारको मान्छे, धन सम्पत्ति राम्रोसँग चाहिँ कमाउन नसक्ने एउटा बाबुआमाको स्थिति त्यस्तै।
हो त सबैलाई
तैपनि मलाई लाग्छ म गीतै गाउँछु भनेर सहर त प्रवेश गरिनँ। सहर भनेको ए झकमक्क होला, रमाइलो होला, गाउँ छोडेर चाहिँ सहर जाने भनेर चाहिँ पुरा आमा बाउको 600-700 रुपियाँ चोरेर काठमाडौँ लाग्यो। हेर्नुहोस्, धेरै दुःख पनि गरियो, गर्दा गर्दै यहाँ निधारमा लेखेको कुरो हुँदो रहेछ, पुलिस आर्मी हुने सोच थियो, एकैचोटिको गीत गाउन पुग्यो। त्यस कारणले कलाकार भयो कि भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि चाहिँ नि पुलिस आर्मी हुन्छु भने मान्छे चाहिँ नि गीतकार भइदिनु भयो, कलाकार भइदिनु भयो।
अब सुरुवातीको दिनमै पनि एउटा अडियो क्यासेटको जमाना त्यतिखेर धेरै थियो। काठमाडौँमा आएर पनि एउटा बिजनेस पेसातिर हात हालेँ मैले, त्यस कारणले अडियो क्यासेट पसलै राखेँ। त्यसपछि गीत सुन्ने टेप रेकर्डको जमाना थियो होइन, अलिकति गीत सुन्दा सुन्दै रङ रस त्यतै भरेर शरीरै अलिकति सङ्गीतकार जस्तो, गीत गाउने कलाकार जस्तो बनेर चाहिँ अलिकति गीततिरै हुम्मे कि भन्ने पो लाग्छ मलाई त।
भनेपछि सुरुमा चाहिँ नि कतिको दुःख भयो गीत सित गाउँदाखेरि चाहिँ नि गीत सित चल्यो कि चलेन के रहेछ बाबु?
सुरुको कुरा गर्नुपर्दा त मलाई के लाग्छ भने एउटा दोहोरी साँझमा मात्रै जाहिर गर्न पाएँ आहा कस्तो हुन्थ्यो होला। एउटा दोहोरी साँझमा चाहिँ त्यो चाहिँ गुन्यु चोली लगाइराखेको, दौरा सुरुवाल लगाइराखेको, दोहोरी साँझतिर गएर एउटा चिया कफी खाएर चाहिँ हेर्दाखेरिमा खल्तीमा पैसा हुँदैन थियो हेर्नुहोस्, 200-500 पनि हुँदैन थियो होइन। तर एउटा चिया खाएर चाहिँ दोहोरी साँझमा आहा दोहोरी साँझमा गायक हुन पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो। त्यसपछि एल्बम रेकर्ड गर्न पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो। स्टुडियो खोज्दा खोज्दा एउटा काठमाडौँ डिजिटल भन्ने बल्ल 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 नयाँ बजारमा भेटियो। ती सुरुवातीका दिनहरू हेरेर अहिलेको दिन हेर्ने हो भने त पुरै प्रकाश कटुवालको जीवनी नै चेन्ज भएको हो कि जस्तो लाग्छ मलाई त।
भनेपछि सुरुमा दोहोरी साझा गर्नुभयो कि सिधै एल्बम स्याल्बम निकालिदिनु भयो?
मैले सुरुमा चाहिँ दोहोरी साँझमै गरेँ, मनोकामना दोहोरी साँझ भने भर्खर नयाँ बसपारमा खुलेको थियो त्यतिखेर।
तलब कति दिन्थ्यो नाति बाबु?
तलब चाहिँ मेरो ठ्याक्कै 2500 हो,
2500। ओ साह्रै दुःख पाउनु भएको रहेछ। भनेपछि 2500 भनेपछि अहिले प्रकाश कटुवालले एउटा कार्यक्रमबाट 50,000 ल्याइदिनुहुन्छ कि के त होइन?
तर त्यतिखेरको 2500 नि ठुलो रकम थियो मेरो लागि होइन। काठमाडौँमा 1200-1300 रुम भाडा पर्थ्यो। मेरो दाईहरू बस्नुहुन्थ्यो, मलाई अलिकति दाईहरूको कारणले पनि मलाई सहज वातावरण त बनेको थियो। त्यस कारणले पनि मलाई त्यति काठमाडौँ बस्न त्यति गाह्रो त भएन, तर कलाकार बन्नकै लागि चाहिँ त्यतिखेर चाहिँ मलाई धेरै नै धाउधाउ चाहिँ भयो एकदम एकदम।
धेरै भयो। पहिला गीत सित गाउँदा पनि नचल्ने केही थियो कि?
अब प्रकाश कटुवालले इतिहास हेर्ने हो भने झन् 400-500 गीत गाइसके होला होइन, तर प्रकाश कटुवाले भनेर चिनाएका 10-20 वटा गीतभन्दा छैनन्। त्यस कारणले 400-500 गीत चाहिँ प्रकाश कटुवालले हरेस खाएर अब चल्दैन होला, अब गीत गाउन सकिँदैन होला, विदेश पो पलायन हुने हो कि कुनै पेसा पो अपनाएर चाहिँ गीत गाउनै छोड्ने हो कि भन्ने खालको एकदम मनमा तिता मिठा उजनीहरू चाहिँ हुन्थे।
अपनाउने हो कि
तैपनि हरेस चाहिँ खाइन, दिन प्रतिदिन होला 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 भन्दा भन्दै आज यो अवस्थासम्म दर्शक श्रोताले माया गरिदिनु भयो भन्ने लाग्छ मलाई।
भनेपछि सङ्घर्ष गरेपछि पक्कै पनि फल पाइँदो रहेछ, मिठो फल पाउनुभयो जे होस्।
फल पाइन्छ, एकदमै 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 पाएको जस्तो लाग्छ मलाई, महसुस नै त्यो भएको छ।
चाहिँ नि चटक्क परे मान्छे मुसुक्क हाँसिदिने, मिठो बोलिदिने, ओहो बोलीमा पनि त्यस्तै जादु छ भन्नुभएको छ दर्शक श्रोताले पनि। फेरि अर्को गीत सुन्न मन लाग्यो मलाई त फेरि।
अब सुरुमै तपाईँले गाउनु भएको चोर बिरालो गाउँकै जस्तो लाग्यो, प्रकाश कटुवाल अलि रुचाएको गीत हो। हे तिम्रा बाले जहिले नि धपाउने, मैले स्वास्नी तिमीले पोइ नपाउने, ढल्क्यो आधा पैसा ढल्क्यो, विचार गर साइली स्यालले कुखुरा छोड्ला कसम ज्यानले छोड्दैन, तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो, विचार गर साइली स्यालले कुखुरा छोड्ला कसम ज्यानले छोड्दैन, तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो पल्क्यो।
धपाउने पल्क्यो पल्क्यो। गाउँदाखेरि के महसुस गर्नुहुन्छ?
गाउँदा त अत्यन्तै रमाइलो हुन्छ महसुस त, अब एउटा गर्व पनि गर्छु, एउटा चाहिँ रामेछापमा जन्मेको मान्छे पश्चिमी गीत गाएर आज प्रकाश कटुवालले गाएका गीतहरू केही गीतहरू दर्शक श्रोताले रुचाउनु भनेको यो खुसीको महसुस चाहिँ गर्छु।
आमा बाउ कतिको खुसी हुनुहुन्छ नाति बाउ? अब यस्तो राम्रो मान्छे देश तथा विदेशमा त्यस्तै चिन्नु भएको छ, गीत पनि सबै चाहिँ नि सुपर हिट भइदिएका छन्, कतिको खुसी हुनुहुन्छ?
मलाई लाग्छ त्यो सुरुवातीको दिनहरू हेर्ने हो भने मेरा दाजुभाइले मलाई कहिल्यै सपोर्टै गर्नु भएन गीत गाउँदाखेरि, किनभने बुबा मम्मी एउटा गाउँमा बस्ने मान्छे, एउटा गाउँले परिवेशको मान्छे, धन सम्पत्ति भनेको बाबुआमाले पठाउनु भन्दा नि हामीले पठाउनु पर्ने अवस्थाको मान्छे, त्यस कारणले बाबुआमा त त्यत्तिकै खुसी हुने त भइहाल्यो। एउटा गाउँठाउँमा छोरो कलाकार भयो अरे भन्दा वाह वाह कसैले चाहिँ गुणगान गाइदिँदा बाबुआमा खुसी त त्यत्तिकै हुने भइहाल्यो। तैपनि दाजुभाइ चाहिँ यो गीत सङ्गीत नलागेर भाइ चाहिँ अरू पेसामा लाग्दै हुन्थ्यो, बिजनेस व्यापारमा एउटा राम्रो व्यापारी बन्दै हुन्थ्यो, अलिक पैसा कमाउँथ्यो होला भन्ने जस्तो दाइको गुनासो चाहिँ हुन्थ्यो। आजभोलि चाहिँ सबै नै खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
आजभोलि चाहिँ जे हो सबै खुसी हुनुहुन्छ, दुःखका दिन गए सुखका दिन आए भन्नुहुन्छ तपाईँ।
सङ्गीतमा त प्रकाश कटुवालको अझै पनि दुःखका दिनहरू नै बाँकी छन् होइन। म त अझै सङ्गीतको विद्यार्थी हो, मैले धेरै कुरा गर्न बाँकी छ, मैले केही सिकेको कुराहरू चाहिँ कतिपय चाहिँ अझै पनि अपुरा नै छन्। मैले धेरै कुरा सिक्न बाँकी छ र धेरै गर्न बाँकी छ, धेरै दुःख सङ्घर्षको मैदानमा अझै पनि केही उत्रिन बाँकी छ जस्तो लाग्छ मलाई।
कलाकार बनेर चाहिँ नि अझ फेरि के के गर्छु भन्ने सोच छ, अब यत्तिकै सुपरहिट भइसक्यो भन्ने छ कि फेरि फेरि पनि केही गरौँ न भन्ने सोच गर्नु भएको छ?
यस्तो छ, प्रकाश कटुवाल सुपर हिट त भएको छैन होइन, केही दर्शक श्रोताले रुचाइदिनु भएको छ। सुपर हिट बनाउला भन्ने आशामै हाम्रो जिन्दगी जान्छ होइन। त्यस कारणले म चाहिँ गीतसँगै छोडेर कतै पनि जाँदिनँ, म देश पलायन हुन सक्दिनँ। म एउटा यो सङ्गीत भनेको रक्सीभन्दा ठुलो नसा हो। मान्छेले जाँड रक्सी छोड्ला तर सङ्गीतमा लागेको मान्छेले यो गीतसँगै छोडेर कहीँ जान सक्दैन। त्यस कारणले मेरो जिन्दगी यो सङ्गीतमै बित्छ। म गीत गाउँदा गाउँदै म मर्छु जस्तो लाग्छ मलाई त।
ए भनेपछि कि सङ्गीत सम्झेर मर्ने?
एकदमै एकदम।
ओहो बरे मान्छे पनि चिटिक्कै दे यिनी तिम्रै नाम दिलभित्र ले यिनी भन्छु फेरि म पनि चाहिँ नि एकदमै अब यस्तो राम्रो हुनुहुन्छ चाहिँ केटी मान्छे पछि लाग्छन् कि लाग्दैनन्?
आमामा यो उमेरै यस्तो हेर्नुहोस्, युवा उमेर भनेर त केटी मान्छे भनेपछि त केटाहरू केटीप्रति केटीहरू केटाप्रति त भइ नै हाल्छ होइन। त्यसमाथि नि एउटा दुइटा गीत गाएको कलाकार, त्यसमाथि एउटा दुइटा गीत चल्थ्यो भने त आमामा यसो क्यामेरामा प्रकाश कटुवाल गोरो ह्यान्डसम देखिने, लाइभ भेट्यो केटीहरू एक दिनबाट अर्को दिन भेट्दै भेट्दैन। हेर्नुहोस् अब जति आश गरे पनि यो कालो अनुहार कालै हुन्छ।
भनेपछि अब नाति बाबु यति राम्रो हुँदा हिस्सी परेको काले काले हुँदाखेरि त त्यस्तो भन्नुहुन्छ भने यो बुढीलाई त कसले मायालाई बिचरा हो?
आमामा बुढी आमा त अनि काउली बुढी भनेपछि त अनि गाउँमा ऊ बेलामा त केटाहरू धेरै पछि लाग्थे पनि होला होइन, अझै पनि यस्तो ज्यान छ। तपाईँको उमेरमा त हामी त यी पुरै ल्याउरे पुरै काम्नलाई हुन्छ।
बेला लाग्थ्यो ज्यान मात्र राम्रो चाहिँ नि पछि पछि लाग्छन् एक दुईजना, फेरि फेरि फर्केर जान्छन्, यो थोतीलाई देख्छन् फेरि फर्केर जान्छन्।
गर्नुभयो कि गर्नु भएन?
अब एउटा बिहे चाहिँ गरियो होला जस्तो लाग्छ।
एउटा बिहे गर्नुभयो, फेरि दुई तिनवटा गर्ने सोच हो कि क्या हो?
अब यस्तो छ, अब कतिपय साथीहरूले कतिपय चाहिँ नि अब मिडियाभन्दा बाहिरका होइन, यो गीत सङ्गीतभन्दा बाहिरकाले त कलाकारका 2-5वटै बुढी हुन्छन् अरे नि के हो भनेर सोध्ने गर्नुहुन्छ।
ए बरै त्यस्तो
प्रकाश कटुवालको चाहिँ एउटा बिहे भएको छ, 2-3वटा हुन बाँकी छ कि अथवा चाहिँ यो भाग्यमै छैन, एउटैमै सीमित हो कि यो भन्न सकिन्न।
बरै ए बरै त्यस्तो कुरा चाहिँ नगरौँ, फेरि नातिन बुहारीले साह्रै दुःख पाउँछन्।
त्यही त दुःख पाउँछिन्, तर त्यसो गर्नु हुँदैन। हामी एउटा किनभने हामी जस्तो मान्छेले पनि 2-3टा बिहे गरिदियो भने ती अरूले के गर्लान्, त्यस कारणले हामीले चाहिँ एउटा गीत सङ्गीतमा लागेको मान्छेले एउटा मिडियामा चाहिँ आउने मान्छेले सिकाउनु पर्छ, एउटा बिहेभन्दा दोस्रो बिहे गर्नु हुँदैन है हजुर भन्न पनि चाहन्छु। प्रकाश कटुवालको त यो भाग्यमा यदि चाहिँ 2टा 3टा बिहे लेखेकै छ भने टारेर कहिल्यै टर्दैन बजै हेर्नुहोस्। त्यस कारणले एउटा चाहिँ प्रकाश कटुवालको अब भइयो एकदम चाहिँ लाइसेन्स लिइसक्यो जस्तो लाग्छ मलाई।
छोराछोरी पनि पाउनुभयो भने चाहिँ छोरा छोरी एउटा पाउनुभयो
छोरी चाहिँ मेरो 2 वर्षको हुन हुन लाग्यो, करिब पनि अहिले त मलाई त कहिले कहिले म अनलाइनतिर सर एउटा चाहिँ अनलाइनमा एउटा गीत गाइदिनु पऱ्यो भन्नुहुन्छ, म चाहिँ हे तिम्रा बाले भन्छु, छोरीले अहिले मलाई हे गरेर जिस्काइदिन्छ हेर।
भने चाहिँ ए छोरीले पनि हे भनेर चाहिँ
एउटा मलाई अनुभव छ, अस्ति छोरीले मलाई 2-3 पटक चाहिँ राम्रोसँग बोल्न नजान्ने, उसले हे मात्रै सिक्ने। अब लोकदोरी गायक न छोरी पऱ्यो होइन, गायकको छोरी गायकै मलाई जस्तो मलाई लाग्यो। एक दिन सँगै काखमा आएर मैले अनुभव गरेको कतिको स्वर चाहिँ दिन सक्दो छ, छोरीलाई जिस्काएर मैले हे गरेको, मेरोभन्दा पो उसले त हे लामै दिइरहेको।
राम्रै दिएर हो भनेपछि ए बाउ चाहिने कलाकार भएपछि छोरी नि कलाकार हुन भर भएन।
अब बाउभन्दा छोरी पो खतरा कलाकार हुने हो कि भन्ने मेरो अनुमानित छ। हुन त भाग्यको एउटा लेखान्त पनि हो होइन, हामीले सोचेर हामीले यो कलाकार बनाउँछु भनेर, यसलाई डक्टर बनाउँछु, पाइलट बनाउँछु भनेर कहिल्यै हुँदैन। कलाकार हुनको लागि एउटा चाहिँ जन्मदेखि लेखेको हुनु पर्दो रहेछ, एउटा प्रकृतिले दिएको फल हो कि भन्ने पो मलाई लाग्छ त।
प्रकृतिले प्रकाश कटुवालले दिएको फल पनि हो कि छोरी भनेर भन्छ।
प्रकृतिले। अब प्रकाश कटुवालले पनि यो लाइभ आफ्नो लाइभ हेर्ने हो भने मैले सिकेको पनि होइन, म भोलि गायक बनाउला, ठुलो कलाकार बनाउला भन्ने सोचेर लागेको पनि होइन।
भनेपछि सङ्गीत सिक्नु भएन,
सङ्गीत मैले आफ्नो लागि त्यसो अब क्लासिकल सामान्य रूपमा 2-5 महिना सिकेँ, तर प्रकाश कटुवालले सिकेकै छैन।
सिकेकै छैन। नसिक्दा पनि यति राम्रो हुनु भनेको त बडा राम्रो कुरो त चाहिँ
एकदमै कतिपय सिकेर पनि जानिन्छ, कतिपय चाहिँ पढेर पनि जानिन्छ होइन, कतिपय पढेर पनि जानिन्छ। त्यस कारणले प्रकाश कटुवाल चाहिँ अलिकति अनुभवै अरूको देखेर चाहिँ अगाडि आएको हो कि सिकेको हो कि भन्ने लाग्छ। तर म त्यस्तो खालको सङ्गीतमा धेरै पुक्त व्यक्ति चाहिँ होइन।
होइन। तर कलाकारलाई चाहिने अलिकति नराम्रो नजरले हेर्छन् भन्ने एउटा धारणा छ नि। चाहिने पहिलाखेरि चाहिने त्यो पाइलट, एउटा पाइलट र कलाकारले जोड्ने भने कलाकारलाई अलिकति नराम्रो नजरले हेर्छन् नि, के होला यो। हामी सुटिङतिर पनि गयो धेरै हेर्नु, सुटिङतिर जाँदाखेरि पनि अलिकति अब चाहिने कपडा पनि छोटै छोटै लाउनु पर्ने, त्यो कारणले भने हुन् कि के भने होला नि यस्तो
मलाई चाहिँ लाग्छ कलाकार भन्ने बित्तिकै कतिपय कलाकारहरू सबै सही ठाउँमा छ भन्न सक्दिनँ होइन। कतिपय प्रकाश कटुवालले राम्रो काम गर्दा गर्दै जानेर या नजानेर कतिपय भुलचुक पनि भइसकेका हुन्छन्, त्यस्ता कुरा हामीले सुधार्न पर्छ।
हो त।
र धेरै जसो कलाकार साथीहरू चाहिँ अलिकति आफू वेटमा पनि नबस्ने, आफू कलाकार भएपछि मैले के गर्नुपर्छ, जनतामा एउटा दर्शक श्रोतामा चाहिँ मैले कस्तो खालको इज्जत दिनुपर्छ भन्ने खालको त्यो खालको हामीले चाहिँ चिन्न नजानेर पनि अर्काले देख्दाखेरि नजरमा हामी नराम्रो भएको हौँ कि भन्ने खालको मेरो ठम्याइ चाहिँ हो।
चाहिने दोहोरी साँझ पनि अलिकति हुन त एकदमै राम्रो हो, बडा राम्रो हो, मलाई पनि असाध्यै मनपर्छ। अब सबैले सिक्ने ठाउँ त्यही हो, तर अलिकति चाहिँ नि केही केही कुरा नराम्रो हुन्छ अरे भन्ने पनि सुन्छु। फेरि हामीलाई भन्दा पनि बाहिर दर्शाउने मान्छेले चाहिँ भन्नुहुन्छ नि, यो यस्तो रहेछ उस्तो रहेछ नराम्रो रहेछ भनेर भन्छन् नि, के छ विचार?
मलाई लाग्छ 59 सालबाट म दोहोरी साँझमा प्रवेश गरेको मान्छे, झन्डै 15 वर्ष हुन लाग्यो हेर्नु। त्यतिखेरको दोहोरीहरू भनेका काठमाडौँमा 5-7वटा दोहोरीभन्दा देख्नै पाइँदैन थियो। अहिले त एउटै घरमा 3टा दोहोरीसम्म देख्न पाइन्छ। पहिलाको तुलना हेर्ने हो भने दोहोरी साँझहरू अलिकति विकृति जन्ने चाहिँ भएका हुन् कि भन्ने मेरो पनि अनुमान छ। तैपनि दोहोरी साँझ भनेको एउटा विद्यार्थीले स्कुलमा गएर सिक्ने एउटा चाहिँ नि विद्यालय जस्तो लाग्छ मलाई। एउटा दोहोरी साँझ भनेको विद्यालय हो। गाउँबाट हामी काठमाडौँ प्रवेश गरिसकेपछि दोहोरी साँझमा सिकेर त्यहाँ चाहिँ नि गीत गाएर मेरो स्वर कुनमा ठिक छ, आधुनिक गाउन, दोहोरी गाउन, म पप गायक हुन केमा सुट छ भनेर चाहिँ हामीले त्यहाँ सिक्ने अवसर एउटा विद्यालय पनि हो। तैपनि पछिल्लो दोहोरी चाहिँ अलिकति दोहोरी साँझहरू पनि सञ्चालकहरू पनि दोहोरी भनेको के हो भनेर नबुझी लागेका सञ्चालकहरूले गर्दा चाहिँ अलिकति विकृतिजन्य भएको हो कि भन्ने मलाई महसुस छ।
अलिकति चाहिँ नि हेपेर बोल्ने कलाकारलाई चाहिँ नि चेपेर बोल्ने पनि हुन्छन् रे, चाहिँ नि पाहुनाहरू आउने चाहिँ नि कराउने पनि हुन्छन् रे।
त्यस्तो चलन पनि छ। मैले दोहोरी साँझमा गर्दा पनि कतिपयमा साहुसँगै झगडा गर्ने होइन, कुनै कलाकारलाई चाहिँ एउटा व्यवहार गर्ने, अर्कोलाई अर्को व्यवहार गर्ने, त्यो खालको नै देखिन्थ्यो। तैपनि कलाकार साथीहरू पनि, हाम्रा साथीहरू पनि आफू ठिक ठाउँमा बस्न चाहिँ जरुरी छ। कतिपय कलाकार साथीहरू पनि, हाम्रै साथीहरू पनि अलिकति सही ठाउँमा नबसेर अर्काले अम्लो उठाउने ठाउँ बनेको हो जस्तो मलाई लाग्छ।
एकदम पनि। अब एकचोटि खाउली केर सुन्ने कि सधैँ चल्या गीत हो नि त, फेरि खाउले के हुन त साँडे गोरु पनि त्यस्तै चल्यो, तपाईँको आफ्नै शब्द सङ्गीत
साँडे गोरु चाहिँ यतिखेर सुनाउँ कि भन्ने मलाई लाग्दैछ है।
हुन्छ।
काउलीमा चाहिँ
साँडे गोरु पनि सुनाऊ, खाउली केर पनि सुनाऊ, ल दुइटै सुनौ, खाउली केर सुनौ।
दुइटै सुनौँ है, कुन सुनौँ त पहिला? ए बोटमै केरा पाक्या छ पयालाई कोसेली ल्याइदिन्छु मायालाई, माली गाईको दुधै थाकेको, मायालुलाई खिर पकाएर लान्छु भनेको आजै दुधै थाकेको, हे बोल्ला कि छन् मायाले भेट्नलाई लान्छु केरा बोटमै पाकेको, हे बोल्ला कि छन् मायाले भेट्नलाई लान्छु केरा बोटमै पाकेको।
हो टिपिकल भोइस, टिपिकल चाहिँ नि आवाज भएर चाहिँ नि प्रकाश कटुवालले सबले छ्यापछ्याप्ती चिने।
यो चाहिँ अलिकति रमाइलो प्याटर्नको माली गाईको दुध चाहिँ एउटा होइन खिर पकाएर लैजाउँ भनेको दुध थाक्यो, अब बोटमा पहेँलै पाकेको केरा त गाउँतिर त अत्यन्तै मूल्यजनक हुन्छ होइन, त्यस कारणले अब केरै लिएर जान्छु भनेर चाहिँ अलिकति रमाइलो गीत चाहिँ।
थाहाको असाध्यै राम्रो कुरा। अब एकचोटि साँडे गोरु गाइदेऊ न।
हे पहिलो भेटमै रिसाएर मरी, अब मैले फकाउने कसरी, कुरो नबुझेसी कसो गरौँ खै, मन पराए आँखालाई त्यही भएर नजिकाए, सिधै हान्न नखोजन साँडे गोरु झैँ, मन पराए आँखालाई त्यही भएर नजिकाए, सिधै हान्न नखोजन साँडे गोरु झैँ, नखोजना साँडे गोरु झैँ।
सिधै हान्न नखोजन साँडे गोरु झैँ, सिधै हान्न नखोजन साँडे गोरु झैँ भन्नु चढ हो।
पुरै हुर्र चढ टाइपको गीत के चाहिँ अलिकति एकदमै।
असाध्यै चलो जे होस्, प्रकाश कटुवाल बाबुले यहाँसम्म आएर चाहिँ नि एउटा हामीसँग बोल्ने एउटा मौका पाइयो चाहिँ नि साह्रै खुसी लाग्यो। दर्शक श्रोतालाई चाहिँ नि तपाईँको खाँचो थियो, आउनुभयो, हामीलाई पनि खाँचो थियो, असाध्यै खुसी लाग्यो।
म त झन् धेरै खुसी भएँ यसरी काउली बुढी एउटा चाहिँ काउली बजाइसँग हामीभन्दा धेरै उमेरको पाएको मान्छे यस्तो रमाइलो कार्यक्रममा आउन पाउँदा धेरै काउली बुढाईको चाहिँ यो अत्यन्तै वर्णन गरेका अत्यन्तै
अझै आशीर्वाद दिनुहोस्, अझै बुढेसकालसम्म बाँचेर हाम्रो कहीँ
अब काउली बजाइ त हामीभन्दा अझै धेरै बाँच्नुहुन्छ कि भन्ने पो लाग्छ मलाई त एकदमै।
बाँच्छु जस्तो पो छ त नाति हो। लौ न, यति भन्दै चाहिँ नि अन्तिममा दर्शक श्रोताले के भन्न चाहनुहुन्छ?
अन्तिममा त विशेष गरी सदैव यो काउली बजाइको चाहिँ यो कार्यक्रम हेर्नुहोस्, अत्यन्तै रमाइलो कार्यक्रम छ।
धेरै धन्यवाद,
सधैँ सब्सक्राइब पनि गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् होइन। प्रकाश कटुवालले बोलेका कमी कमजोरी हुन सक्छन्, क्षमा दिनुहोस् भन्न चाहन्छु। सदैव यसै गरी गीत सङ्गीतलाई माया गरिदिनुहोस्, राम्रो सिर्जना र राम्रो कलाकारलाई माया गरिदिनुहोस्। कसैले उच्छृङ्खल गीत ल्याउँछ भने त्यसलाई लाइक कमेन्ट नगर्नुहोस्, नहेर्नुहोस्। त्यो चाहिँ तपाईँले हेरिसकेपछि त्यसलाई झन् प्रोत्साहित मिल्छ होइन। त्यस्ता गीतहरू कुनै चाहिँ भद्र अलिकति हामीले नपच्ने गीतहरू छ भने कहिले पनि नहेरिदिनुहोस्। राम्रा सिर्जना र राम्रो कलाकारलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। र मलाई पनि यतिन्जेल यहाँ ल्याएर एउटा चाहिँ मेरो दुःख सुखको काउली बजाइसँग कुराकानी गर्ने अवसर दिनुहुने हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
र हाम्रो यो मेरो नमिठो नराम्रो अन्नलाई राम्रो बनाउने हाम्रो सक्रिय मित्र क्यामेराम्यानलाई पनि, विष्णु छेत्रीजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
क्यामेराम्यान विष्णु छेत्री हुनुहुन्छ यहाँ, विष्णु फटेर बाबुलाई पनि धेरै धन्यवाद। चाहिँ नि आफै एडिटिङ गर्नुहुन्छ, आफै क्यामेरा खिच्नुहुन्छ बाबु, हात कहिले नथाकोस्, आशीर्वाद छ यो बुढीको भनौँ हामी सबै
एकदमै एकदमै एकदम एकदमै यही भनौँ, राम्रो कामना गरौँ, राम्रो मन बनाऊँ, राम्रो मन बनायो, राम्रो सोच भयो भने सदैव हामी संसार राम्रो सोचमा पर्छौँ।
भनौँ। ल त हजुर, फेरि फेरि यो काउली बुढी प्रकाश कटुवालसँग आइजाउँला, मनले मिलेका बेला पिरती लगाइजाउँला भन्दा हामी दुवैजना छुट्टिन्छौँ। नमस्ते हजुर।
नमस्ते, धन्यवाद।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।
बिन्दास टिभी।
बिन्दास टिभी,